बाबु नानी।
बाबु नानीहरूको मुख नाकमा धुवाँ पार्ने।
अरे कस्तो टिङ्गे।
अरे
अनि ए बाबु नानी हो चुरोट तान लाऊ, सुर्ती खाऊ लाऊ, मजा आउँछ भनेर नचाहिँदो कुरो सिकाउँछ यो घन्टा हो के?
कस्तो नचाहिने काम सिकाउँदै हिँड्यो भने ल
अरे अब यो खाने एउटा पानी नराम्रो थियो भन्ने लागेको थियो, अरूलाई नि सिकाउँदो रहेछ।
त्यस्तो गर्नुहुन्छ त?
तर अब अस्ति चाहिँ बल्ल बल्ल सम्झाएँ भए मैले, अनि दुई चारवटा तर्सिने कुरो नि
नचाहिने काम गरेर हैरान। अब त छोड्छु भने।
जेठोभारी
भन्थेँ मैले,
खाइदियो हो नि।
भनिदिएर बेजतै गरिदिने।
छ्याट्टै ज्यान जान सक्छ भनेपछि बल्ल डराएर अहिले अबदेखि म खान छोड्छु भनेर बुढी चाहिँसँग नि रोएर अहिले कसम खाएको छ बा।
अहिले छोड्छु भने बा, छोड्छु भने
अब आफूले नखाएपछि अरूलाई नखुवाउला नि।
हो,
अब मामा आएपछि सम्झिन्छ कि मैले त हैरानै भइसकेँ हेर्नु,
सम्झिन्छ, सम्झाउनु सम्झाउनु।
सम्झिन्छन् अब त।
यतिसम्म। अब पनि सिकेन भने नि, सम्झेन भने नि, हेर्नु अब तपाईँ आइहाल्नुभयो, तपाईँले त कारवाही गरिहाल्नुहुन्छ, म पनि छोड्दै छोड्दिनँ।
बल्ल बल्ल आमा बल्ल
हो,
हामीबाट जोगियो भने पनि माण्डवी नगर गाउँपालिकाले कारवाही गर्छ भन्दिनँ है।
गर्छ बा, गर्छ हो।
हो हो हो
अब चाहिँ बच्ने उपाय छैन, यो नचाहिँदो काम अरूलाई सिकाउनलाई राम्रोसित सम्झाइ।
हो हो, त्यही त बा, सम्झाउँछु बा, सम्झाउँछु।
हुन्छ हुन्छ, हामी सम्झाउँ।
अनि धेरैमा आउनुभयो,
हजुर
अब माम खाने गरी म कहाँ आउनु न है,
म आइहाल्छु नि बा, आउँछु।
आउँछन् बा, तर किन रुन?
ए भान्जा यता आऊ।
के भयो?
बा कुराकानी गर्दा गर्दै भावुक हुनुभयो,
मामासँग कुरा गर्नु बालाई के भयो क्या?
काजी बाबु
तिम्रै कुराकानी गर्दा गर्दै भावुक
बा
के भयो
हुनुभयो।
किन यस्तो?
बा?
केही भएको छैन।
किन रुनु?
मलाई उनीसित कुरा गर्दा गर्दै मेरो सानो नातिको याद आयो।
ए नातिको
ए
ए हजुर हजुर,
याद।
नातिको याद आयो अरे क्या, नाति, बाको नाति।
मेरो सानो नाति, मेरो झुम्रीपट्टिको नाति, सानो नाति असाध्यै राम्रो पढ्थ्यो।
आहा,
एक कक्षादेखि 7 कक्षासम्म फर्स्ट हुन्थ्यो मेरो नाति।
ए हजुर,
हजुरबा म स्कुलमा फर्स्ट भएँ, मैले प्राइज पाएँ हजुरबा भनेर मलाई प्राइज हातमा ल्याएर देखाउँथ्यो।
कस्तो राम्रो है हेर त।
ओहो,
त्यति राम्रो पढ्थ्यो मेरो नाति।
आहा,
तर के गर्नु बाबु,
किन के भयो बा?
ल किन त बा?
के भयो र?
मेरो नातिले पनि सानैदेखि लुकी लुकी चुरोट तान्न सिक्या रहेछ।
ल
ल न,
अरे ल
सिकाउने पनि यही घन्टा हो के होला।
म होइन, मैले चाहिँ छैन है,
हत्तेरिका भान्जा।
किन सिकाइ?
मैले
स्कुलमा सर मिसहरूले थाहा पाएर ए बाबु यो चुरोट खान हुँदैन, यो चुरोटले मान्छेको ज्यान लिन्छ भनेर सम्झाउँदा पनि टेर्दै टेरेनछ मेरो नातिले।
हो, अरे भगवान, हेर त।
टाढो टेर्दैछ अमली भएपछि कहाँ
अम्बली
आफूले पनि नातिले लुकी लुकी चुरोट तान्न थालेको पत्तै पाउन सकिन।
हजुर,
पछि मेरो नाति कलेज भर्ना भयो। कलेज भर्ना भएपछि साथीहरूको लहलहैमा लागेर लागु पदार्थको दुर्व्यसनमा फस्यो मेरो नाति।
हजुर,
लागु पदार्थ
ओहो ल,
लागु।
त्यो ड्रग सग ड्रगहरू त्यो सुई सुई हाल्ने के
ए आमा,
ए
के
हो,
त्यस्तोमा
पढाइ पनि बिगार्दै बिगार्दै गयो।
कहाँबाट पढ्नु त्यस्तो नसा भए मान्छेले र?
लागु पदार्थको दुर्व्यसनमा फसेपछि काम पनि नराम्रा नराम्रा गर्न थाल्यो मेरो नातिले।
राम्रो चिज आएर पो राम्रो काम
चोर्ने लुट्ने त्यही
त्यही त्यही त्यही त हेर त।
साह्रै पीडा दियो, साह्रै पीडा भोग्यो। छिमेकीहरूलाई पनि पीडा दियो मेरो नातिले।
अनि त
अरे
एक
एक दिन
एक दिन के भयो
एक दिन के भयो बा?
के भयो बा?
बा?
दिन लागु पदार्थको नसामा लट्ठिएको बेला मोटरसाइकल हुइकाएर लिएर गएछ र रोकिराखे ट्रक ट्यापै ठोके।
हजुर,
ओहो हरे हरे हरे,
त्यो दिन नै मेरो नातिको अन्तिम दिन थियो बाबु, अन्तिम दिन।
ओ साह्रै दुःख।
हेर्नु, एक सरको चुरोटबाट सुरुवात गरेको, मात्र एक सरको चुरोटबाट सुरुवात गरेको मेरो नाति आखिर लागु पदार्थको दुर्व्यसनमा फसेर कलिलै उमेरमा यो संसार छोडेर गयो। मेरो नाति त गयो गयो, मेरो नातिको जस्तो दुर्दशा कसैले भोग्न नपरोस्। यो ठाउँमा यो चुरोट, सुर्ती, बिडी, गुड्खा खान कसैले नसिकोस् भनेर स्वर्गद्वारी भगवानलाई प्रार्थना गर्दै यो ज्यानमारा लागु पदार्थ दुर्व्यसनको अन्त्यको अभियानमा म लागिराखेको छु बाबु, लागिराखेको छु, हिँडिराखेको छु।
एकदम राम्रो बा। अब हामीले यस्तो किसिमको दुर्दशा आफ्नो घर परिवारमा बेहोर्नु परे पनि हामी जस्ता सचेत नागरिकहरू सबै मिलेर हाम्रो गाउँ टोललाई हामीले राम्रो बनाउन सकिन्छ र अरू
हजुर,
हो
कसैले पनि यस्ता दुर्दशा भोग्न नपरोस् भनेर हामी
हो बा, हो
नपरोस्।
लाग्न सकिन्छ बा। हामी सबै हजुर लाग्नु भएको छ, म पनि छु साथमा।
हजुर,
हो
अब त मेरो भान्जा पनि यो अभियानमा लाग्छ।
म पनि लाग्छु।
हो बा, अबदेखि त यिनले
पक्का हो नि?
पक्का पक्का।
पनि खान्न भनेको छ।
ए ल ल,
सुध्रिन्छ बहिनी पनि,
ल
मलाई चाहिँ अर्को अभियानमा नि
होइन त?
अबदेखि यसलाई यस्तो खानेमा भन्दा नि घरको खानेकुरामा
जानु छ।
हो?
जोड लगाउनु।
ए खानेकुरा
ए सुन्नु न, आज मामा आउनुभएको छ, यसो धेरै पछि बाहिरबाट आउनुभएको, यसो मिठो मसिनो बनाएको छ, त्यो अलिकति खाऊँ। तपाईँ पनि बुढो मान्छे
खाऊ, अनि हामी पनि अभियानमा लाग्छौँ। ल
ल तिमीहरू तयार गर्दै गर,
अभियानमा लागो।
ल तयार गर्दै गरौँ।
ल
हामी आउँछौँ,
ल ल ल ल
ल ल ल ल।
एकैछिन जाउँला बा।
ल आउनु है, आउनु।
अब एउटा कुरा हजुरले यो कुरा गरिरहँदाखेरि के बा,
ल
हजुर
मेरो भान्जाको पनि एकचोटि त ज्यानै जान लागेको थियो भन्ने कुरा सुनेको थिएँ नि त मैले, म त बाहिरै थिएँ। त्यो के रगत छादेर के के भयो भन्थ्यो, बुवा भएको काण्ड चाहिँ के रहेछ त्यति बेला भएको खास हजुरलाई थाहा होला नि त्यो सब त। रगत छाद्ने के के भएको थियो अरे, हस्पिटल लगेर बचाइयो। एकचोटि त हजुरले कहाँबाट उठाएर ल्याउनु भयो भन्ने सुनेको थिएँ
भन्नु र मामालाई भन्नु र
मैले राम्रोसँग नबुझाएर सुन्न मन लाग्यो क्या हजुरबाट।
भनौँ।
के भएको खास?
अरे कुरा खै के भन्नु, सुध्रिसकेको छ, के भन्नु भन्नु र।
तै पनि त्यो घटना थाहा पायो भने अरूलाई पनि अलिकति ज्ञान आउँथ्यो कि भनेर क्या भए।
जाँड खाएर नि यति जाँड खाने, सुन्ला फेरि है, यति जाँड खाने यति जाँड खाने बेहोसै भएर खाइदिने।
ए जाँड, छि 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 छि, त्यस्तो गनाउने चिज ए बिस्तारै। ओहो
अलिकति होसमा आयो भने रातभरि कराएर झगडा गरेर बुढी चाहिँलाई कुटेर झनै मारे।
अरे ल
छिमेकीको नाताले छुट्याउन जाने परिगयो, जथाभावी बोलेछ है, रातभरि आफू पनि नसुत्ने अरूलाई नै सुत्न नदिने।
अरे
बल्ल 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 सम्झायो है। भोलिपल्ट फेरि बजार गएर आउँदै थिएँ,
ए
सडकमै बिच सडकमै 10-12 वटा कुकुरले घेरिरहेछ।
अरे
कहाँ को रहेछ भनेर यसो हेर्न गएको त उही लम्पसार परिरहे, छादे रहेछ जिउभरि यो मुखभरि। कहाँ 5-6 वटा कुकुरले चाटिरहे, मुखमा चाटिरहे।
छि छि छि
अनि 6-7 वटा कुकुरले खुट्टा उचालेर जिउभरि पिसाब फेरिदिरहे।
अरे
बल्ल बल्ल पानी मागेर लिएर आएर पखालिदिएँ, घर ल्याएर बुझाइदिएँ बुहारी चाहिँलाई। मरिसकेको थियो, कलेजो कुहिएर रक्सी खाएर नि कलेजो नै कुहिसकेको।
अरे ओहो धन्न तपाईँले
त्यो सोझी नानीले बचाएकी त्यसलाई डाक्टरले नि उपचार चाहिँ मजाले गरिदिएर टाइममै गरिदिए, बाँच्यायो। त्यसरी रक्सी चाहिँ छोड्या हो।
फेरि को आयो भने यो को त्यही पुत्लै उडाइदियो तेरो।
डराउँदिन।
तिमीले झन्डामा बन्नाहरू पनि म त उता माथि छतबाट आइहाल्छु नि।
ए डरा त थिइस्, अब चोर पनि हुने भएछ त। चोर
तिमी चर्की आमा हुनु भएन, चर्की आमा।
गधा, लाज सरम छैन आमालाई चोरकी आमा भन्न। बहिनी स्कुल जान्न भन्थे, जाँड खाएर हिँड्छ सधैँ। जडेको बहिनी भएर जिस्काएर बहिनीलाई त्यसको साथीहरूले।
मेरो ल त्यसलाई म मारिदिन्छु।
आफै मर्नलाई थाहा छैन, मारिदिन्छु।
त्यो पनि त्यो स्कुल जाँदैन भने ठिकै छ, म त्यसको बिहा गरेर पठाइदिन्छु।
के ए गराइछिस् त्यहाँ।
त्यसलाई पनि म जस्तै चढेसँग बिहा गरेर पठाइदिन्छु। अनि त्यसको बुढा र म बसेर घुटु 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 पार्नुपर्छ।
पार पार घुटु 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 पार रक्सी खा, तेरो बाउ जस्तै कलेजोको रोग लाएर मर त पनि त।
ल हाम्रो बाउ कलेजोको रोग लाएर पो मर्यो हुन्, फेरि सबैजना त हाम्रो बाउ सास फेर्न बिर्सेर मर्या भन्थे त।
अनि के त?
अब अरू भन्छन् हाम्रो बाउ सास फेर्न बिर्सेर मर्या, तिमी भन्छ कलेजोको रोग लाएर मर्या। कसको विश्वास गर्ने? कन्फ्युज कन्फ्युज दिमाग फुस।
जाँड रक्सी खाएपछि भुस त हुन्छ त तेरो दिमाग, के हुन्छ? रोग लाग्छ रोग। हे तैँले यो जाँड रक्सी धेरै खायो भने तेरो यो आमाशयका साना साना रक्त कोशिका फुटेर मुखबाट रगत बान्ता हुने, दिशाबाट रगत जाने रोग लाग्छ, तेरो कलेजोमा रोग लाग्छ। त जस्तो जाँड खाने मान्छेको त मूत्र थैलीमा बुझिस्? कुकुर
अहिले बुढी मान्छे भएर पनि कस्तो कुरा बोलेको नि भाइ, मूत्र थैलीमा रोग लाग्छ अरे।
आज कुकुरलाई के भन्ने त अरू?
म कुकुर, म कुकुर,
त कुकुर, त कुकुर,
ओ भाइ त कुकुर रे हेर्छ म कुकुर।
त कुकुर, त कुकुर। मर। कुकुरको सुसु खाएर कुकुर जस्तै बोल्ने भएछ होइन?
अनि
अब त्यहीसँग गएर सुत जा, बाटै गएर सुत, मर जा। रोग लाग्छ, मान्छे मर्छ भने कसरी भन्नु त मान्छे मर्छ,
मान्छे मर्छ, पुक्लुकै मरिन्छ,
लुक्कै मरिन्छ क्या बाबु।
भुक्लुकै मर्छ।
जाँड खाएर रोग लागेर भुक लुकै मर्छ।
फर्केर आउँदैन?
आउँदैन,
ए आउँदैन के अरे साथी। अनि एकचोटि मरेर गइसकेका मान्छेलाई फेरि देख्न पाइँदैन?
पाइँदैन हौ।
तर मैले त देखेँ नि
ए कसलाई देखिस् तैँले?
हाम्रो बालाई
मरेर गएको बालाई कहाँ देखिस्?
फोटोमा, कहिले कहिले सपना पनि देख्छु, कति ह्यान्डसम हो बुढा।
ए हो, ल त त्यसो भए रक्सी खा, जाँड खा, के के खान मन लाग्छ खा। तैँले मर, तँलाई त्यही फोटो र सपनामै हेरेर चित्त बुझाउँछु। त भएर पनि त केही काम लागेन। ल जा मर मर है त, नआइज घर फर्केर।
ए आमा, ए आमा, अनि आमालाई आमा नभनेर के भन्ने त?
नभन् मलाई आमा।
काकी भन्ने? ए काकी कि सानीमा भन्नु?
ल हेर्नु न,
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु।
केही नि नभन् तैँले।
के भयो, रिस उठ्यो?
जडे होइन, हाँसेको
रिसाएको? ल हाँस्दिनु त एकचोटि। नहाँस्नु त्यो पनि दाँत माझ्या छैन, सास गनाउँछ।
नकरा है। हो
ल छोडिदिनु। अब मैले जाँड रक्सी खाएको कारणले आमालाई पनि अब बहिनीलाई पनि सबैले जडाको बहिनी भनेर घृणा गरे होइन?
हो,
तपाईँले पनि जडाको आमा भनेर सबैले घृणा अपमान गर्छन्। यो रक्सी खाएकै कारणले म सानै छँदा मेरो बुवाको पनि मृत्यु भयो। तपाईँले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो। त्यसैले अबदेखि म यो रक्सीजन्य पेय पदार्थ कहिले पनि खाँदिनँ। वास्तवमा आजको दिन पनि मैले जाँड रक्सी खाएर आउँदा तपाईँहरूको मनमा कति चोट लाग्छ, कति चिन्ता हुन्छ भन्ने कुरा कहिले पनि मैले बुझ्न सकिनँ। त्यही जाँड रक्सीले मेरो दिमाग पुरिदियो। त्यही कुरा बुझ्नको लागि आज मैले जाँड रक्सी नखाइकन जाँड रक्सी खाएको नाटक गरेर आएको थिएँ, जाँड रक्सी छरेर है।
जाँड रक्सी छरेर
हेर्नुहोस् त आमा, हिजै साँझदेखि चाहिँ मैले यो जाँड रक्सी जिन्दगीभर नखाने प्रतिज्ञा गरिसकेँ, कसम खाइसकेँ। कसम आमा, अबदेखि म यो जाँड रक्सी खाँदिनँ।
ल अब रोएर हुन्छ त?
मैले जाँड रक्सी खाएर आउँदा तपाईँहरूको मनमा कति चोट लाग्दो रहेछ, कति चिन्ता हुँदो रहेछ भन्ने मैले बल्ल बुझेँ आमा।
ल ल ल नरु नरु।
अबदेखि म यो जाँड रक्सी खाँदिनँ।
हो खान हुँदैन क्या बाबु, जाँड रक्सी खानु।
यो जाँड रक्सी खाएर तपाईँहरूले पस्केको भात राखिदिँदाखेरि पनि त्यो पस्केको भात छोडेर त्यही जाँड रक्सी खाँदै बाटोमा भोक भोकै सुतेँ। आज तपाईँको हातले बनाएको मिठो खानेकुरा खान्छु र अरूलाई पनि यस्तो खानु हुँदैन भनेर सम्झाउँछु।
साँच्ची हो?
म त यो दलदलबाट, यो कालबाट बल्ल बल्ल बचेँ। अब तपाईँहरू पनि यो नखानुहोस् बच्नुहोस् भनेर भन्छु।
ल ल ल ल नरु नरु ल। साँच्चै खान्नस् नि जाँड रक्सी?
खाँदिनँ अब,
अब त्यहाँ को कोलाई खान सिकाएको सम्झ है, भोलिदेखि खाएर आउने होइन रक्सी।
सम्झाउँछु। अब खान्न हो, कति मिठो खानेकुरा पो बनाउनु भएको रहेछ। त्यो पनि छैन ल, किन हुनु पर्यो सिम्पल खाना गर्छु।
किन हुन पर्यो त? सिम्पल खाना, चुरोट खाछ, पराग पुकार खाछ, हेर्नु है हजुर, जहाँ मलाई त्यही थुकेको छ, खोल जति जहाँ मलाई त्यही खान्छ है। अस्ति पनि एकछिन यसो सुत्छु भनेर गएँ कोठा, डुङ डुङ गनाउँछ होइन, के भएछ भने हेरे त उसले खाएको चुरोट पुकार परागको खोल जति जम्मा गरेर त मेरो सिरानी मुनि पो राखिदिरहेको रहेछ। ल
पनि काम नलाग्ने मान्छे चुप लाग्दै हुँदैन, चुप लाग्यो तिमी।
हेत्तेरिका भगवान, तिमी चाहिँ चुप लाग, बुढीलाई चाहिँ किन हात हालेको त?
बुढालाई हात
अहिले दिन्छु एक अनि थाहा पाउँछ। ल होइन, चुरोट नखाऊ भनेपछि खाना हुन्छ त?
सानीमा पनि
त्यस्तो चिज खाने हो? हो भने ल हेर, यत्रो सानो सानो भाइ बहिनीलाई थाहा छ, यिनले अहिलेसम्म बुझाएको छैन।
तिमीलाई थाहा छ।
बुझाउँदा बुझाउँदा वाक्क दिक्क प्याक्क भए। यता त्यो तिम्रो चुरोट छ नि, चुरोट पुकार पराग सब मैले मिलाएर पोको पारेर फ्यालिदिएँ फ्यालिदिएँ।
के भयो? राख्दा छ के अरे? ए बाबा, त्यत्रो पैसा तिरेर सामान त्यसरी फ्याँक्यो भने तिमीलाई
तिमीलाई पनि त्यसरी चुरोट पुकार पराग खाएर हिँड्न लाज लाग्दैन?
सँगै पो आयो।
अनि यिनलाई त मैले के गर्ने होला? ल
होइन, तिमी के दलको मान्छे हो?
तिमी चाहिँ के दलको मान्छे हो, जति सम्झाए पनि नहुने। यिनलाई त मैले थाहा छ त।
जे भए पनि त्यसरी फ्याँक्न चाहिँ हुन्थेन, बुझ्यो?
ए त्यसरी फ्याँक्न हुन्थेन।
त्यसरी फ्याँक्न चाहिँ हुन्थेन।
अब नफ्यालेर तिम्रो चुरोट पुकार पराग चाहिँ मैले ऊ त्यहाँ मन्दिरमा लगेर पूजा गरेर राख्नु। अब
पूजा गर्दा पनि त भइगयो नि। ल पूजा गर्दा पनि धुप सल्काउँदाखेरि धुवा नै निस्किने हो, यो चुरोट सल्काउँदाखेरि पनि धुवा नै निस्किने हो।
ए
अब धुप सल्काइदिएर चाहिँ भगवान्लाई खुसी बनाउने, चुरोट सल्काएर चाहिँ तिम्रो यो बुढालाई खुसी बनाउनु पर्ने।
बनाउँछु त्यो त। नमस्कार तर नमस्कार, त्यही काम बाँकी छ।
नमस्कार, नमस्कार, नमस्कार। तर दुर्भाग्यको कुरा तिमीले खुसी बनाउन सकिनौ। अनि सुन न, के यो चुरोट तिमीले कामै नलाग्ने फ्याँक्यो?
के भयो? चुरोट? कामै नलाग्ने गरी काँचा कुचु धुलो धुलो बनाएर फ्याल्दी तिम्रो चुरोट। अब खाऊ, आनन्द भयो। अब
आफ्नो बुढालाई काम लागेको त्यसरी धुलै धुलो बनाएर फ्याँक्नु हुन्छ
अनि कसरी फ्याँक्ने त? कसरी फ्याँक्ने? तिमीलाई पनि त्यसै पोको पारेर फ्याँक्ने के रे?
के रे? मलाई पनि त्यसै पोको पारेर फ्याँक्दिने होला।
अनि कसलाई फ्याँक्ने त?
त्यो चोर उसकै ठुलो छ, तिमीलाई चाहिँ राखेर फ्याँक्न पर्ने क्या त्यसमा त्यो सँगै।
ओहो, तिमी चाहिँ हो चोर।
अझ मेरै मैले ल्याएर राखेको छ भने फ्याँक्नु छ, अझ मलाई फ्याँक्छु, तिमीलाई पनि फ्याँक्न पर्ने त्यसरी।
ए त्यही त। ल फ्याँक त, ल ल ल फ्याँक त।
ल फ्याँक त, ल त, त
ओहो, तिमी चाहिँ उता जाऊ, आउने होइन यहाँ फर्केर।
कुरा नजाने भरि मैले नै राखेको सानो फ्याँकेर अझ ठुलो कुरा
मलाई पो फ्याँक्छु त। होइन, अब फेरि धेरै ठुलो ठुलो गरेर बोल्ने होइन। अनि फेरि के तेरा तेरा नि तेरा। आमामा नि खोज्दो रहेछ ल मसँग।
एकैछिन एकैछिन छोड, के गर्ने त, खाना त पर्यो, त्यत्रो पैसा तिरेर ल्याएर सामान फ्याँकिदिनु, नखाए मर्न खोजिन्छ, के उपाय लगाएर खाने त एकैछिन है। त्यही उपाय लगाएर खान ठिक छ। ए बुढो, माया
के को माया नि?
मायालु,
ल के भयो?
यता यता
किन के भयो? ल यी गरेर दाँत देखाएको। के भयो?
साँच्चै तिमीसँग एउटा कुरा
के कुरा?
अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो? कस्तो अप्ठ्यारो? अप्ठ्यारो मान्नु पर्दैन। के कुरा?
हुन त आफ्नै बुढीसँग के को अप्ठ्यारो है। सुन न,
भन।
साँच्चै तिमीसँग
मसँग
अलिकति
अलिकति
पैसा छ होला त?
पैसा कति
पैसा 40-50 रुपियाँ जति
छ?
भयो मलाई दिइरह न।
किन?
तिमीले त्यो चुरोट सुरोट त फ्यालिदिइहालेछौ है,
फ्यालिदिइहाले।
म आफै पसलसम्म गएर
तिमी आफै पसलसम्म गएर
चुरोट किनेर राख्नु पऱ्यो क्या, चुरोट किनेर
ए चुरोट किनेर खानु पर्यो। पैसा चाहियो।
पैसा चाहियो,
पैसा दियो भने आफै जान्छौ, मलाई अराउनु।
आफै जान्छ त्यो कसरी किन
ए कति रे बुढो?
धेरै होइन, धेरै होइन, त्यो 40-50 रुपियाँ जति।
40-50 रुपियाँ जति।
सदा सदा लाख लाख आमा 40-50 रुपियाँ माग्यो त 40-50 हजार मागे जस्तो तिन हात माथि उफ्रेर छोडे कति नै, त्यही पनि यत्रो मान्छेको अगाडि बेइज्जत गर।
40-50 रुपियाँ चाहियो अरे। ल त्यही त इज्जत हुनु पर्यो नि बेइज्जत हुनलाई।
पहिलो कुरा यो भन, तिमी मेरो हो, तिमी मेरो श्रीमती, म तिम्रो श्रीमान, अनि आफ्नो शिरको मानको यत्रो ठुलो अपमान।
के भन श्रीमती? हो त, मान्ने बेला मानिदिने हो, सान्दिने बेला हानिदिने हो। हेर, तिमीले चुरोट खान छोडेनौ भने मा कस्तो खट्टा हानिदिने हो। अब त के नि हो होइन,
त्यसमा क्या हेर्ने, ल ल ठिक छ, तिमी मेरो बुढी भइसकेपछि मैले कमाएर ल्याएर राख्न त गाउँको अर्को बुढाले तिमीलाई कमाएर ल्याएर राखिदिन्छ।
हानिदिइहाल्ने। के रे गाउँका अरूका बुढाले चाहिँ मलाई किन कमाएर ल्याएर दिनु पर्यो? आफै कमाएर ल्याइरहेको छु, पालिरहेको छु त तिमीलाई मैले कमाएर।
यो मान्छेको किन चुरीफुरी, सर नमस्कार, चुरीफुरी बढिरहेछ, किन ठुलो ठुलो कुरा गरिरहेछिन् भने त आज दुई दिन कमाइ भएर पो रहेछ होइन?
नमस्कार। हो त, आज 2 दिन कमाइ भए भएरै हो। ल जाउ न त, तिमीले पनि कमाएर ल्याऊ, सक्छौ कमाउन?
ल हेर्नु त सर, दुई दिन कमाइ भएन भने यो बुढीको जातले कसरी हेप्छन्? हजुरहरूको पनि त्यही ताल होला होइन? त्यही हो, सबैको भन्नै पर्दैन, त्यही नै हो।
हो नि त, होइन?
ल ठिक छ, आज दुई दिन म बिराम भयो, मैले कमाउन सकिनँ त, तर पहिला नि पहिला त मैले कमाएको हो नि।
कमाउनु परेन। ए के पहिला? ओहो ल पहिला रे।
यता यता पहिला त मैले कमाएको हो नि, यता जान्थेँ, यसो कामसाम गर्थेँ, अलिअलि पैसा कमाउँथेँ। 1 2 3 4 5 6, ओहो यत्रो पैसा के अब बुढीलाई दिनुपर्छ, ल भनेर तिम्रो हातमा राख्नुहुन्थ्यो। यता जान्थेँ, फेरि कामसाम गर्थेँ, पैसा पाउँथेँ, यो पनि बुढीलाई दिनुपर्छ, ल ल भनेर तिम्रो हातमा राखिदिन्थ्यो।
ल
यत्रो पैसा चाहिँ के अरे सक्यो?
सक्यो सक्यो।
कसरी सक्यो?
ल कसरी सक्यो रे? ए बुढा, चुरोट नखाउ न, बिडी नखाउ न भन्दा कहिले सुन्यौ मेरो कुरा?
कसरी सक्यो? त्यो त आज पनि सुन्दिनँ।
आज पनि सुन्दिन। नसुन नसुन। पहिला पनि त्यही धेरै चुरोट खाँदा खाँदा तिम्रो फोक्सोमा धुवाँ जम्या हो कि होइन? ल भन।
त्यत्रो महिना अस्पतालमा लगेर तिम्रो उपचार गर्न पर्यो हो कि होइन? ल भन।
त्यो पनि
हो, त्यही बेलामा उपचार गर्न सक्यो सबै पैसा। अहिले आएर हिसाब खोजेर हुन्छ ल भन्नु त?
त्यो अस्पतालमा सक्यो?
अनि के त, त्यही भएर भने क्या।
ए अस्पताल त पछि
हो, हेर यो चुरोट बिडी खानु हुन्न क्या बुढा, रोग लाग्छ रोग। ल हाँस्छ फेरि।
रोग लाग्छ नि कसले? मेरो बुढी डाक्टर पनि हेर्ने कति रोग लाग्छ होइन?
ए ल डाक्टर रे,
के रोग लाग्छ, कस्तो रोग लाग्छ, कहाँ रोग लाग्छ,
तिम्रो आँखामा रोग लाग्छ, आँखामा। ल के अरे फेरि आँखा निकालेर त्यहाँ? ल
सबै देखिरहेको छ त्यो। फेरि
सबै देखिरहेको छु त फेरि, अहिले त देखिरहेको छौ, तर यो चुरोट बिडी धेरै खान थाल्यो भने के हुन्छ थाहा छ?
के हुन्छ?
तिम्रो आँखाले देख्ने शक्ति कमजोर हुँदै जान्छ, कम देख्न थाल्छ। अनि तिम्रो यो कान छ नि कान, हो यो कानले पनि सुन्न सक्ने शक्ति बिस्तारै कमजोर हुँदै गएर पछि सुन्दैन। यो चुरोट बिडी धेरै खायो भने फोक्सोमा रोग लाग्छ।
ए
चुरोट बिडीबाट निस्किने धुवाँ छ नि धुवाँ, हो त्यो धुवाँले बच्चा बस्ने पाठे घरमा पनि असर गर्छ क्या बुढा।
पाठीघरमा असर गरे के भयो त? मेरो पाठीघर छ र।
मेरो पाठेघर छ र अनि तिम्रो नभएर के भयो त? मेरो छ नि त पाठेघर, मेरो पाठेघरमा रोग लाग्छ, मलाई पनि असर गर्छ भने क्या बुढा, कस्तो नबुझ्या। रोग लाग्छ भन्छु हाँस्छ मरि मरि। किन हाँस यो मान्छे? अनि किन हाँस भने के भयो?
अब चाहिँ मेरो बुढी बाउलाई ल, अब चाहिँ मेरो बुढीको दिमागको तार चाहिँ चुडिएछ।
ल म बाउलाई
ए बुढी, अब चुरोट खाने म, धुम्रपान गर्ने म, तिम्रो पाठेघरमा चाहिँ कसरी असर गर्छ के बुढी?
के हो हो हेर, तिमीले चुरोट खाँदा बिडी खाँदा मलाई रोग लाग्छ, मलाई।
ल त्यसो भए मैले खाना खाँदा तिम्रो पेट भर्छ त? कुरा गर्छु,
हेर न अब बुझाउन खोजे के के भन्छ के के भन्छ। हेर, तिमीले खाना खाँदा मेरो पेट भर्दैन, तर मलाई आफैलाई रोग लाग्नलाई, मलाई असर गर्नलाई मैले आफै यो चुरोट बिडी सेवन गर्नै पर्दैन क्या।
त्यो त भर्दै भर्छ।
तिमीले जुन चुरोट बिडी सेवन गर्छौ नि, खान्छौ नि, त्यसबाट निस्किने धुवाँ छ नि धुवाँ, हो त्यो धुवाले चाहिँ मलाई पनि असर गर्छ भन्न खोजे। हेर, तिमी प्रत्यक्ष धुम्रपानकर्ता अनि म चाहिँ अप्रत्यक्ष धुम्रपानकर्ता।
कसरी? के फेरि के भने?
यो भने के हो भने चुरोट बिडी सेवन गर्ने कुनै पनि व्यक्तिले एक खिल्लीबाट जम्मा 30% धुवाँ सेवन गर्छ।
30%, 30%।
कति? हो 30%। अनि बाँकीको 70% धुवाँ छ नि, त्यो धुवाँ चाहिँ हाम्रो यो वरपर वातावरणमा यो हावामा मिसिन्छ। अनि यसरी वरिपरि बस्ने मान्छेहरूले सास फेर्दाखेरि त्यो धुवाँ उनीहरूको शरीरभित्र जान्छ। अनि तिम्रो वरिपरि म भएपछि तिमीले सेवन गर्ने चुरोट बिडीबाट निस्केको धुवाँले मलाई पनि असर गरे कि गरेन? मेरो पाठीघरमा पनि रोग लाग्छ कि लाग्दैन? यसरी बस्ने वरिपरि अरूलाई नै असर गर्छ कि गर्दैन भन्न खोजे क्या। बुझ्यो? बुझ्यो कि नै?
ए बुझ्यो कि बुझेन भने? ल अब मैले कुरा बुझेँ।
के बुझ्यो?
अब चाहिँ मैले ट्याक्कै कुरा बुझेँ। आजको दिनसम्म त मैले कुरै बुझाइरहन्छु, तर आज भने चाहिँ बल्ल यो मेरो बन्द भएको दिमागको बिर्को खुल्यो। अब मैले कुरा बुझेँ।
खुल्यो, बुझे।
आजको दिनसम्म त मलाई धेरै ठुलो घाटा पो लागिसकेको छ त।
हो त, यो चुरोट बिडी खाँदा खाँदा
चुरोट बिडी खाँदा खाँदा होइन, चुरोट बिडी नखाएर चाहिँ घाटा लागेको छ यहाँ। कुरा
नखाएर, चुरोट बिडी खाएर चाहिँ घाटा,
नखाएर चाहिँ घाटा लागेको छ क्या,
खाएर घाटा लाग्ने हो कि होइन भन्नु त? अनि खाएर घाटा कस्तो नखाएर भन्छ भने त्यस्तो चुरोट खाइरहेको छौ त कसरी घाटा लाग्यो?
नखाएर चाहिँ घाटा लागेको छ यहाँ। वाह, कुरा नबुझ्ने ग्वात बुढी परेपछि हे भगवान् मेरो त पार हो भने कस्तो कस्तो। एकछिन
ए तिम्रो त होइन, मेरो चाहिँ कस्तो कस्तो कामै नलाग्ने।
तेरो त भाग्य चम्किया छ, म जस्तो बुढा भेटेन।
ल हेर न, चम्किन्छ मेरो भाग्य,
एकैछिन अब यहाँ बुझाउनु बाँकी छ।
चम्क्या भाग्य नि कालो भयो बरु ग्रहण ला।
बुझायो म घाममा बस्छस् अनि घामले डरेपछि कालो भइहाल्छ। नमस्कार है हजुर, नमस्कार है म्याडमहरू।
तिमी जस्तै हुन खोज्छ नि घाममा बसेर एउटै कलर लिनुपर्छ भनेर। ए कहाँ गएको?
अब
यहाँ कहाँ गयो तिमी?
पह अब हजुरहरू पनि मान्छे होइन हजुर?
हो।
अब यहाँ ध्यान हेरे नि फेरि कता।
ए बस बस,
हजुरहरू पनि मान्छे, यो साडी र चोलो लाएर उभिने मेरो बुढी जस्तो देखिने मान्छे जस्तो देखिने पनि मान्छेले हेर्नुहोस् है हजुर। हो, अब हजुरहरूले चाहिँ आफूले बुझेर पनि यत्रो भाइ बहिनी केटाकेटीहरूलाई बुझाइरहनु भएको छ होइन त हजुर? हो, मेरो बुढी चाहिँ आफैलाई पनि कुरा बुझाउनु कति गाह्रो ल हेर्नुहोस् त। त्यही भएर हजुरहरूले बुझाइदिनु पर्यो क्या।
मलाई ल
यत्रो पैसा तिरेर ल्याएको चुरोटको त जम्मा कति प्रतिशत मैले खाँदो रहेछु?
30 हो,
30% होइन त हजुर? बाँकी रह्यो कति प्रतिशत?
70।
70%। त्यो 70% आजको दिनसम्म मैले पनि कहाँ गयो भनेर सोचिरहेको, यिनले पो मेरो छेउमा बसेर आजको दिनसम्म सित्तैमा खाइरहेको छु नि।
ल
अब मलाई अरू कुरा केही पनि थाहा छैन। आजसम्मको जे जति छ त्यो हिसाब किताब गरेर 70%को पैसा ल्याउ त मलाई एक दुई वर्षलाई आनन्द हुन्छ चुरोट खानलाई।
भगवान्, ए के घाटा लाग्यो भने नि यस्तो कुरा पो।
हो, घाटो लागेको छ,
ए बुढा, चुरोट नखाउ न, बिडी नखाउ न, तिमीलाई मात्र होइन मलाई पनि रोग लाग्छ भनेर म चाहिँ सम्झाउन खोज्दैछु। उल्टै तिमीलाई चाहिँ कसरी हुन्छ त्यही चुरोटै खान परेको छ होइन?
परेको छ, परेको
अब के के खान मन लाग्छ खाऊ। हेर तिमीलाई बुझाएर म बस्न सक्दिनँ, म चाहिँ गएँ।
छ।
रोग लागेर चाँडै तिमी ऊ मासतिर जाऊ, मर तिमी मर, मलाई पनि आनन्द हुन्छ।
म मरे आनन्द हुन्छ,
आनन्द
यस्तै बुढी भएर पनि हुन्छ। मैले कुरा बुझेँ नि, मलाई शङ्का त लागेको थियो यो मान्छेसँग।
ए
ट्याक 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 ट्याक। ए ल, मेरो शङ्का मिलिगयो नि। ल, मेरो शङ्काले लङ्का हान्यो।
के रे, कस्तो शङ्काले लङ्का हाने? के भन्न खोज्या तिमीले?
अब मेरो शङ्का सत्यतामा परिणत भयो। अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ
लाग्छ कि लाग्दैन? ल भन। म चाहिँ
के पनि होइन, छोड्दो भयो, छोड्दो।
के रे, के छोड्ने?
हेर मलाई भन्न बाध्य नबनाऊ है।
ल मलाई बाध्य बनाए के हाल्छौ?
के अरे?
मैले बाध्य बनाए तिमीलाई
अब यो साँच्ची भन्नु पर्यो।
साँच्ची भन्न पर्यो।
अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ
लाग्छ कि लाग्दैन? ल भन, लाग्छ। हो, म चाहिँ के
भयो, छोड्दो। ल के भन्नु अब? अलिक भन्न अप्ठ्यारो छ क्या, कसरी भन्नु?
कस्तो अप्ठ्यारो?
अब आफ्नै घरको कुरा कसरी भन्नु ल भन्नु त?
ल अर्का घरका कुरा त तिमीलाई थाहा भएको भन्छौ त।
तिमीलाई थाहा हुन्छ नि कस कसको घरको के कुरा, त्यही कुरा काटेर कुरा काटेर बस्ने काम हो तिम्रो।
मलाई केही थाहा हुँदैन। तिमी हो, तिमी गाउँडुल्ली, काम साम छैन, चुरोट खाँदै हिँड्ने गाउँडुल्ली तिमी हो कि होइन?
ल ल हेर, अब आफ्नो घरको कुरा यसले भन, यो फलानाले भनेर भन्नु होला। आफ्नै आङ कनाएर छारो किन उडाउनु?
ल
भन्न अलि अप्ठ्यारो छ, तर भन्न बाध्य नबनाऊ।
भन न, बाध्य बनाएन
मलाई बाध्य बनाइन है, मलाई बाध्यात्मक परिस्थितिमा ल्याइयो। ल भन्नुहोस्, म भनौँ कि नभनौँ?
हो, भन्नुहोस्,
भनौँ कि नभनौँ?
भन न, भन
फेरि यसले चाहिँ यस्तो भन, यसले चाहिँ आफ्नो घरको त्यस्तो कुरा पनि भन भनेर भन्नु होला।
भन, अनुहार पारेर हेर नि,
मलाई भन्न मन थिएन हेर्नुहोस् है, मलाई भन्न मन थिएन, तर बाध्य भए, म भन्न बाध्य भए।
भन न, भन।
म भन्छु, नभनी सहेको होइन मैले, तर मैले भन्नै पर्ने भयो आज।
मान्छे के गर्न सक्दैन, भन न, भन।
अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्छ, मेरो पाठेघरमा पनि असर गर्छ भनेर तिमी चाहिँ आएको पहिले जाने विचार गरिन्छ हो कि?
लाग्छ गर्छ। ए म पहिले जाने विचार कि के छ प्रमाण तिमीसँग?
प्रमाण छ, प्रमाण छ, बिना प्रमाण बोल्छु।
के प्रमाण छ? के छ प्रमाण?
त्यो भित्रको झोला के त?
के झोला?
त्यो झोलामा कपडा सपडा प्याकिङ गरेर ठिक्क बनाएर राति मैले थाहा नपाउने गरी जुरुक्क उठेर झोला सुरुक्क बोकेर ट्याक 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 परेर तिमी खोल्दैन के हो किन?
के झोला भने कुन झोलाको कुरा अरे?
त्यो भित्र राखेको कालो झोला के त?
भित्र राखे,
दुईटा त्यो झोला।
ए त्यो भित्र राखे दुईटा झोला कालो, त्यो तिम्रो मामाको झोला हो त्यो। नचाहिने नचाहिने कुरा र मामाको झोला।
मामाको
मामा आउनुभयो बिहान, आए
त्यो गोरसिंहे मामा आए? ले त्यो गोरसिंह घर भएका होइन मामा?
हो भने
ल
दुबई बस्नु भएको थियो
बिहान आइपुग्यो क्या।
अरे यहाँ आएर गाउँै थर्किने गरी को हल्ला गरेर बस्यो भने त मेरै भान्जा रहेछ।
होइन, अहिले भर्खर आएका। ल
ओ मामा, यिनका मामाको झोला हो क्या?
हरे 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 हरे, के भन्ने होला अरे भान्जा।
हाम्रो
ए भान्जा,
मामा झोला दिएर पोलिजानलाई भन्नु
हाम्रो गोरसिंहे मामा।
भान्जा
एकदम शङ्कालु है, काम नलाग्ने के।
ए म त बोल्दिनँ,
ल
ल ल बोल्दिनँ अरे।
बोल्ने मन छैन। एक महिना भयो दुबईबाट आएको, अहिले भर्खर आउने हो, त्यत्रो वर्ष विदेश बसेर।
अब पहिला पहिला भएदेखि ओहो भान्जालाई भेट्न आउँदाखेरि एक कोस परदेखि ओहो मेरो मामा आयो भनेर उफ्री उफ्री आउँथ्यो।
ताराबाजी लैले मामा आयो घोडा भन्दै
अनि अहिले
ताराबाजी लै मामा आए घर भनेर बच्चामा हेरेर जस्तै हेर्छ भने होला, म हेर्दिनँ।
यहाँ आउने, ए भान्जा यहाँ मैले
अरे बुढा नमस्कार गर न मामालाई। ल
विदेशबाट उपहार ल्याइदिएको छु कि मैले।
बरु म मेरो बच्चाको गर्छु, यो मामालाई गर्दिनँ नमस्कार। ल
ए मामाको यत्रो अपमान, यस्तो हो भने अबदेखि भान्जाको घरमा पाइला टेकिँदैन।
एकछिन जिस्केर घुर्की देखा पनि तपाईँ पनि के रिसाएको।
ए मा
ल नमस्कार, ल नमस्कार।
नमस्कार त नमस्कार, तिरस्कार गर्नुपर्ने जस्तो।
किन
किन?
कसले ठाँसो गनाएको यो?
ए नि
यो भान्जाले के दाँत ब्रस गर्ने गरेको छैन?
ल फेरि यस्तो हेप्नुहुन्छ क्या, बल्ल बल्ल आएको
गर्दैन गर्दैन। ए प्यारे त्यही त
कस्तो गनाएको त, कस्तो गनाएको?
कस्तो बनाएको है।
भने हेर्नु न मामा। ए उता फेरि
गएको होइन भने
ए कहाँ उहाँ फ्याँक गरेर त्यहाँ बच्चाको अगाडि गएर नचाहिने।
त्यो ननुहाएको कति भयो?
ननाको 2-3 महिना अगाडि त हो नि, त्यो साबुन चाहिँ डेट एक्सपायर परेछ कि क्या, त्यही भएर गना।
हेर्नु मामा, यो साबुनको चाहिँ होइन, तपाईँकै भान्जाको चाहिँ जान लगाइसक्यो उमेर।
के भयो, के भयो?
के
यो किन गना भने चुरोट खान्छ क्या, चुरोट खान्छ, खैनी सुर्ती खान्छ, गुटखा खान्छ, अनि ढुङ्नु गनाउँदा हिँड्छ, ब्रस पनि गर्दैन,
ए
चुप चुप ला तिमी।
नुहाउँदा पनि नुहाउँदैन।
थाहा पाइसकेँ मैले।
किन त्यो चुप्लाएको?
अघि नै यहाँ घरमा छैन भान्जा कहाँ गयो भनेर गाउँतिर यसो बुझ्न भनेर गएको त गाउँभरि त बदनाम गरी छोड्या रहेछ नि यिनले।
के अरे यिनले अरू फेरि के अरे तिमीले?
के बदनाम गर्ने मैले? के गरेको छ?
गाउँभरि त यिनको असली नामले कसैले चिन्ने भए पो सबले चुरोट प्रसाद शर्मा भन्दो रहेछ।
कहाँ बेइज्जत हुने?
खैनी सुर्ती खाने, पराग खाने, जहाँ पनि थुक्ने।
हेर्नु
अस्ति त यहाँ गाउँपालिकामा समेत अब यसलाई गाउँपालिकाभित्र नछिराउनु है भनेर हाकिम साहबले भन्नुभएको रहेछ।
आमा ला,
त्यस्तो नयाँ बिल्डिङ बनाएको छ सिंहदरबार जस्तो, उहाँ आएर जहाँ मन लाग्यो त्यहाँ कुना काप्चातिर पिच्च पिच्च थुक्छन् रे यिनले।
हेर्नु
कस्तो नचाहिने काम गरे भने गाउँबाट निकाला गर्ने भने हामी कहाँ जाने?
असभ्य असभ्य काम गरेर।
दिमाग छैन,
ए भान्जा, यस्तो चिजहरू खानुहुन्न कि यसले भनेको आफ्नो परिचय पनि जाने, इज्जत पनि जाने, स्वास्थ्य पनि खराब हुन्छ,
ल छोडिदिनु त्यो कुराहरू, यो कुरा छोड।
ज्यान पनि जान्छ, ज्यान रोग लाग्छ।
रोग लाग्छ क्या भान्जा, यस्तो खानुहुन्न।
हो ल हाँस्छ फेरि,
घरमा एउटा डाक्टरको कमी थियो र फेरि अर्को डाक्टर पनि आइपुग्नु भयो। अर्को डाक्टर अब यिनले पनि रोग लाग्छ रोग लाग्छ रोग लाग्छ भनेर कान पकाइसक्यो।
अरे
तपाईँ पनि आएर त्यसो भन्नु है,
हो रोग लाग्छ।
हो त नि।
होइन के रोग लाग्छ, कस्तो रोग लाग्छ, कहाँ रोग लाग्छ?
ल यसले कहाँ चाहिँ रोग लाग्दैन भन न, यसले त 35 प्रकारभन्दा बढी रोग लाग्छ यसले।
35 प्रकारभन्दा बढी यिनले त 2-4 वटा मात्रै रोग लाग्छ भनेको थिइन्।
आमा थाहा भएको भने नि।
यसले हेर भान्जा, यो जुन खैनी सुर्ती पराग मान्छेले मुखमा घन्टौँ च्यापिरहन्छ नि, जसले गर्दाखेरि यो ओठमा, मुखमा, जिब्रोमा अनि घाँटीमा त पछि लामो समय वर्षौँ खाँदाखेरि त यसले क्यान्सरै गराउन सक्छ।
आमा क्यान्सर।
ओहो
अनि त्यो धुवाँ तान्ने कामहरू गर्दाखेरि त्यो चाहिँ श्वास नलीबाट त्यो धुवाँ भित्र गएर फोक्सोमा गएर टाँसिन्छ, जसले गर्दाखेरि फोक्सोको पनि पछि श्वास प्रश्वासको समस्या, दमको रोग हुँदा हुँदा फोक्सोको क्यान्सरै गराउँछ यसले पनि।
लौ हेर क्यान्सर गराउँछ अरे।
अनि यसमा भएको निकोटिन नामक विषादी पछि रगतमा मिसिँदै गएर शरीरका विभिन्न अङ्गमा जान्छ।
आमा
त्यसपछि त यसले मुटुमा असर गर्छ, कलेजोमा असर गर्छ, आमाशयमा असर गर्छ, आन्द्रा भुँडीमा असर गर्छ, मूत्र थैलीमा असर गर्छ, रगतका नसाहरू पनि कडा कडा बनाउँदै लैजान्छ, जसले गर्दाखेरि मान्छे हिँड्दा हिँड्दै दिमागका नसा फ्याट्टै फुटेर मर्न पनि सक्छ। हेर भान्जा,
हेर त बुढा, यस्तो खानु हुँदैन क्या, नसा ससा फुटेर
ओहो,
अनि फ्याट्टै जान्छ, फ्याट्टै।
फ्याट्टै मासतिर गयो भने के गर्नु? फ्याट्टै फ्याट्टै जान्छ अरे हेर त, खानु
अनि
तेरिका मामा, यति साना यति थोरै यो चुरोट खैनी सुर्ती बिडीले यति धेरै रोग लाग्न सक्छ?
हुन्न क्या बुढा, छोडिदेऊ।
ए बाबा, विष पनि धेरै खानुपर्छ त भान्जा।
लाग्छ क्या बुढा, लाग्छ। त्यही त
यत्रो सानो सलाइको सिन्कोले यत्रो जङ्गल त डढेलो लाउँछ, अनि यत्रो चुरोटले यत्रो मान्छे जलाउनु कुन ठुलो कुरो भयो र?
ओहो, हुन त मलाई धेरैचोटि धेरै मान्छेले सम्झाएको हो मामा।
हो, सम्झाएको त हो।
यहाँको सर, मिस, म्याडम, हो हाम्रो सरहरूले पनि मलाई सम्झाउनु भएको। जो बुढीले त झन् अस्ति अस्पताल बस्दाखेरि, बुढा तपाईँ यसरी बिरामी हुँदाखेरि चाहिँ तपाईँले धेरै दुःख पाउनुभयो, बिरामी भएर मैले पनि दुःख पाएँ, त्यही भएर तल माथि तपाईँलाई के भएन, म कसको सहारामा जिउने, त्यसैले यो चुरोट खान छोड्दिनँ गरेर धेरै बेर रोएँ।
अनि हो त नि।
त्यति बेला रुँदाखेरि चाहिँ त्यतिखेर रुँदाखेरि भयो भयो भयो
ल सम्झेर रुवाइदियो बुढाबुढीलाई।
कमलो मर्छ क्या, कमलो मर्छ,
ल केही हुन्न, केही हुन्न बुहारी नानी, केही हुन्न भने।
अनि त्यति बेला चाहिँ अब म छोडिदिन्छु, अब छोडिदिन्छु, नरो, अब खाँदिनँ, अब यो खैनी सुर्ती चुरोट बिडी के पनि खाँदिनँ, हो चटक चुटुको छोडिदिनँ, अब हाँसेन।
हो
आहा, कस्तो राम्रो छोरा।
ए
ल
ल आहा, मेरो भान्जाले साँच्ची छोडिदिन्छौ नि?
साँच्ची छोडिदियो कसरी?
यसरी हाँस नि, यसरी
ल आहा, ल मेरो भान्जाले खैनी सुर्ती चुरोट सबै छोड्छु भने उपलक्ष्यमा एकचोटि जोरदार ताली बजाइदिउँ न।
ल
ल आहा,
छोडिदिन्छु, छोडिदिन्छु। किन भन्दाखेरि अब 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 एकतिर धन धनको नाश हो, एकतिर ज्यान ज्यानको नाश, आफूले पनि दुःख पाउने, आफ्नो परिवारले पनि दुःख पाउने, शरीरको अङ्ग अङ्ग कुहियाएर शरीरको अङ्ग अङ्गमा रोग लगाएर
ए के भयो?
गरेर त्यो हिरिक हिरिक भएर मरेर
ए
ए
मलाई चाँडै नै यमराजको
एउटा छोरो
म त
साथी हुन जानु छैन।
युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो।
काजीबा आउनु भएको छ, काजीबा। ऊ काजीबा
गोख्तेकाजी हुँ म, गोख्तेकाजी।
हो,
यो गोख्तेकाजी यो ठाउँमा धुम्रपान मद्यपान हुँदै लागु पदार्थ दुर्व्यसन रहित बनाउनलाई हिँड्या हिँडेछु, हिँड्या हिँडेछु। एक दुईजना बेवकुफहरू आफू त चुरोट बिडी खैनी गुड्खा अत्याधिक खाएर चाँडै नै झरापमा पर्ने भए, आफ्ना बच्चाहरूलाई पनि झरापमा पार्ने भए,
उसलाई सम्झाउन त है। आ बुढा बासँग भेट्ने रे क्या, गाली गर्छ क्या? मामाले भनेको कुरा मिलाउँछु रे के,
बेइज्जत गर्छन्,
हुँदा हुँदा छिमेकीलाई नि बाँकी नराख्ने भए।
मामाले कुरा मिलाउँछु रे क्या,
गाली गर्छन्, बेइज्जत गर्छन्, अलिक कुट्छन्।
गर्दैनन् भने मामाले मिलाउँछ रे के कुरो।
कसरी सम्झाउँ म?
आउन
ल यो चुरोट प्रसादको अम्मली त यहीँ पो रहेछ नि त।
ए कुरा किन डराएर भाग्या भने भान्जा?
हो,
हेर हेर कति खाएको कति गनाएको, छि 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 छि।
गनाउँछ गनाउँछ बा। नमस्कार है काजीबा, नमस्कार।
नमस्कार। ए मामा नमस्कार।
मामा
काजीबालाई चिन्नुभयो?
ल अब काजीबालाई नचिन्ने यो देशमा कोही होला?
त्यसो भए
छैन छैन,
बा दर्शन गरे।
नमस्कार गर्नु नि त।
नमस्कार नमस्कार। अम्मलीको मामा पो।
हजुर,
अरे अम्मलीको मामा नभने भने मेरो भान्जाको मामा भने भइहाल्थ्यो नि बा।
के भने के भने
हो भान्जाको मामा।
अनि अम्मलीको मामाजी हेर्दा त साह्रै राम्रो हुनुहुन्छ।
साह्रै राम्रो।
म पनि त राम्रै
बानी बेहोरा यो चुरोट प्रसादको जस्तो छ कि छैन कुमारी?
छैन छैन छैन।
कि यसले जस्तै चुरोट सुर्ती गुड्खा खाने गर्नुभएको छ?
ए खाँदैन, हाम्रो मामाले खाँदैन।
अरे छैन बा छैन, म कहाँ त्यस्तो खान्थेँ भने म त अस्ति विदेशबाट आउने बित्तिकै आफ्नो टोलमा चाहिँ अभियान चलिरहेको रहेछ, धुम्रपान मद्यपान लागु पदार्थ दुर्व्यसन विरुद्धको चाहिँ अभियानमा सामेल भइयो।
ए हो,
हेर्नु, त्यही भएर यता भान्जाको आउन नि ढिला भयो, भान्जा नि रिसाएर फेरि अनि त्यसरी आफ्नो टोललाई त दुर्व्यसन मुक्त बनाइयो बा, सफल भयौँ हामी।
हजुर
हेर्नु, आफ्नो टोललाई त दुर्व्यसन मुक्त बनायौँ, तर बनाएर के गर्नु हुने बा?
हजुर हजुर हजुर।
त्यहाँ त यो भान्जाको करतुतले त्यहाँ समेत पुगिसकेको रहेछ।
ल
मेरो टोलमा समेत हामीलाई मात्र सम्झाएर के गर्नुहुन्छ?
अरे
आफ्नै भान्जालाई सम्झाउन सक्नु भएको छैन भन्छ बा मलाई।
के गरे त्यस्तो?
आफ्नो भान्जाले गर्दाखेरि यो टोल नै बदनाम भइसक्यो भने
रहेछ भने बा रहेछ।
अरे
तर अब
आफू त चुरोट सुर्ती गुड्खा खानी खानी अरूलाई पनि सिकाउने।
हजुर हजुर
ए जे पाए त्यही सुन्न पर्दैन।
ए भान्जा
तेरा करतुत जम्मै मामालाई भन्नु।
जिन्दगी दामी छ, सबै ठिक छ, तर पैसाकै कमी छ। फुलफुल गर्नु भिरै भिर भिरमा छ जिन्दगी।
हल्ला गरेर जाँड खाएर हेर, लाज सरम छैन तँलाई? यहाँ आएर हल्ला गर्छस् अझै? के को लाज? जाँड खाएर हल्ला गरेर लुगा लादेन। जाँड खाएर आएको त्यही जा।
मेरो प्यारे आमा, अलिकति पैसा ल्याउनु।
ए तैँले कमाएर टन्न राख्न दिएको मलाई पैसा?
मैले किन कमाउनु पर्यो?
कसले कमाउँछ त?
मैले किन कमाउनु पर्यो?
त्यही
मेरो बाउले यति धेरै सम्पत्ति कमाइदिएछ।
कमाउँछ तेरो बाउले धेरै सम्पत्ति।
रसी आए पनि नसकिने अरे, रसी खान गयो, रसीमा पढ्ने अहिले पनि नसकिने सम्पत्ति कमाइदिएछ।
जडे त्यही त,
खुरुको पैसा दिनु भएन आमा, नत्र
नत्र के गर्छस्? जडे काहीँ नभएको जाँड खाएर हिँड्ने मान्छे आउँछ ल ल ल गर्छ, जा जहाँबाट आएको त्यही जा त जाँड खान, मर त गएर। जडे काहीँ नभएको ल, लाज सरम छैन, जाँड खाएर दिनरात हल्ला गरेर हिँडेको छ। त जाँड खान छोड्ने कि नछोड्ने?
जाँड खान छोडिदिन्छु पनि छोड्दिनँ पनि।
ल
मैले जाँड खान छोडेर के गर्नु? मलाई यो जाँडेसीले छोड्दै छोड्दैन भन्छ।
ए जाँड रक्सी छोड्दिनँ भन्छ।
अस्ति पनि यत्रो बोतल अगाडि राखेँ, यत्रो बोतल अगाडि।
भनेको हजुर
ए रक्सीलाई हजुर भनेर रक्सी बोलेर ल हेर्नु यहाँ चढाएको कुरा।
भन भन भन। अनि मैले भने रक्सी अबदेखि तल म खाँदिनँ, आजदेखिबाट तल मैले छोडेँ भनेको त रक्सी त गुवाङ
हे भगवान, ल हेर अनुहार, ए
तपाईँले छोड्नुभयो भने म कहाँ जाने?
ल हेर ल जाँड खाएको हेर यहाँ माथि।
तपाईँ मेरो यो संसारमा को छ र अरू?
ल हेर, हे भगवान, क्यारी पाउलाउने होला नि।
गरेर मैले यो जाँड छोड्न मिल्दैन आमा,
ए जाँड रक्सी छोड्न मिल्दैन?
मिल्दैन।
ल मिल्दैन भने त यो घर छोड, तेरो लागि यो घरको झ्यालढोका सधैँलाई बन्द गर्छु म। जडेको छैन।